विशेष गरेर उपासक श्री सुवर्ण लामाज्यू परलोक हुनुभएको आज तेस्रो दिन भएको छ। अनि उहाँको आज दाह संस्कार गर्ने भगवान बुद्धको वचन अनुसार, त्यो विधि अनुसार शुद्ध सिद्ध परम्परा रहिआएको त्यस परम्परा अनुसार र उहाँका आफ्ना जीवित रहेका यहाँ मामी यहाँ हुनुहुन्छ, सबै परिवार इष्टमित्रहरू सबैको चाहिँ सहभागितामा र विशेष गरेर यहाँ लामा गुरुहरू पनि सहभागी हुनुहुन्छ। र मेरो सन्दर्भमा भन्दाखेरि मैले उहाँलाई चिनेको धेरै वर्ष भइसक्यो। यसो धम्म साधना अभ्यास गर्दाखेरि पनि हामी आदान प्रदान केही यताउता ज्ञान सोधपुछ गरेका थियौँ। र अब अनित्यको त कसैको बसमा छैन, बन्ने बिग्रिने भन्ने कुरा हाम्रो अधीनमा छैन। हुन त हामीले हरेक कुरालाई हाम्रो अधीनमा पार्न खोज्छौँ, वास्तवमा त्यो हाम्रो अधीनमा हुनेवाला छैन। बन्ने बिग्रिने प्रक्रिया यो जारी रहनेछ। त्यसकारण सम्यक भगवान बुद्धको सम्यक मार्गमा एउटा शब्द भन्नुभएको छ, प्रतीत्य समुत्पाद रे टेन्चिन ढेलवा। त प्रतीत्य समुत्पादको नियमबाट नै यो सबै चलिरहेको हुन्छ। त्यसकारण अब व्यक्तिको जन्म हुन त त्यति गाह्रो छैन, जन्म त भइजान्छ के अरे। जन्म भएर पनि आफूले पाएको यस दुर्लभ मानव चोलालाई कसरी सदुपयोग गरेर टुङ्ग्याउने भन्ने कुरो हो। जुन कुरा सुवर्ण लामाज्यूले आफ्नो जीवनमा धेरै कुराहरूको सामना गर्दै अन्ततोगत्वा सद्धम्मको शरणमा आएर उहाँको जीवन चाहिँ लगभग 75 वर्षको उमेरमा भगवान बुद्धभन्दा 5 वर्ष कान्छो 75 वर्षको उमेरमा उहाँको चाहिँ देहान्त भएको छ। र उहाँको देहान्त भएको शरीरलाई म उता दर्शन गर्न हस्पिटलमै गएको थिएँ। यसो हेर्दाखेरि एकदमै अनुहार उज्यालो थियो। कुनै पनि शरीरमा यस्तो खुम्चेको, यस्तो जुन एउटा मृतकको शरीरमा हुने गर्छ, कानको त्यो खुम्चेको, यस्तो मैले केही पनि पाइनँ। सायद उहाँ त्यति बेला आफ्नो मृत्यु होससहित भएको मान्न सकिन्छ। यतापट्टि बुद्धको भाषामा थुदम भन्ने एउटा भाषा प्रयोग भएको छ। उहाँ त्यो थुदमको अवस्थामा रहेको पनि हुनसक्छ, मैले ग्यारेन्टीसँग भन्न सक्ने अवस्था त त्यो क्षमता ममा छैन। तर पनि यसो शरीरको हावभाव हेर्दाखेरि चाहिँ अवश्य पनि उहाँ र सामान्य व्यक्तिको मृत्युभन्दा फरक एउटा होससहितको मृत्यु भएको हो जस्तो मलाई लागेको छ। र त्यसपछि अनि हामीले एउटा छिटोभन्दा छिटो उहाँले धेरै मेहनत गरेर एकजना गुरुको भीमफेदीमा स्वागत गर्नुभएको थियो। उहाँै गुरुमा फोन गरेर अनि परम पूजनीय गुरुहरूको मुखारबिन्दबाट सिधै फोवाको अभ्यासको माध्यमबाट फोवा पनि हामीले गरायौँ। त्यसपछि गएर महावैरोचन भगवान बुद्ध कुन्द्रिकको मण्डल पूजाबाट पनि एउटा शुद्धिकरण झङचोक शुद्धि विधिबाट चाहिँ उहाँले जीवनमा अनादिकालदेखि केही जानेर नजाने गरेका केही गल्तीहरू छन् भने त्यसलाई पाप शोधन हुने काम पनि गरायौँ र साथै अनि पुण्य आर्जन हुने काम पनि गरायौँ। त्यसपछि अनि उहाँले आफ्नो दैनिक गर्दै आउनुभएका केही साधनाहरू छन्, जुन अहिले हाम्रो चाहिँ कुञ्ची चुती छोगा भन्ने एउटा पूजा विधि छ, त्यो उहाँले पनि पहिला यताउता गर्नुभएको रहेछ। त्यही विधि अनुसार त्यही गुरुहरू, त्यही परम्परा गुरुहरूसँग पनि हाम्रो भेट हुने यहाँ अवसर पायौँ र उहाँकै माध्यमबाट पनि अनि आज हामीले यहाँ एउटा थुजी छिम्बु छोगा भगवान अवलोकितेश्वरको पूजा विधिबाट चाहिँ अनि उहाँको चाहिँ दाह संस्कार हुन गइरहेको छ, जसलाई हामी जिन्स्रेग भनिन्छ अथवा हवन को माध्यमबाट चाहिँ दाह संस्कार गरिन्छ। यो हवनको माध्यमबाट दाह संस्कार गर्ने विधि चाहिँ बौद्ध धर्ममा सबैमा छैन। यो विशेष गरेर त्रियानामध्ये वज्रयानमा चाहिँ यो विधिहरू अपनाइने गरिन्छ। यो किन यो हवन गरिन्छ त भन्दाखेरि चाहिँ अब हुन त हाम्रो यो शरीर आखिरमा सकिने हो, टुङ्गिने हो, माटोमा गाडेर पनि त्यो सकिने हो, आगोमा पनि सकिने हो, अथवा पानीमा फेरि पनि सकिने नै हो।
तापनि त्यो सकिने भन्दा पहिला यसलाई हामीले चाहिँ सदुपयोग गरेर लान सक्यौँ भनेदेखि अति उत्तम हुन्छ, उचित हुन्छ। र कतिपय व्यक्तिले त आफू जीवित रहँदाखेरि पनि आफ्ना आँखा दान दिएर गएका हुन्छन्। देखि लिएर हाम्रो यो भौतिक शरीर जुन एउटा त्यहाँ रोगको घर हो यो, र त्यहाँ दुःख भगवान्ले पहिले भनिसक्नुभयो, दुःख सत्यलाई जान्नु रे। दुःख सत्य भनेको नि यो पञ्चखण्ड, यो पाँचवटा हाम्रो जुन शरीरमा छ, रूपखण्ड, वेदनाखण्ड, संज्ञा, संस्कार र विज्ञान रे। रूपखण्ड भनेको जुन भौतिक रूप छ त्यहाँ रूपखण्ड भनियो, भौतिक शरीर छ, यो बाहिरी शरीर भित्री शरीर हुन्छन्। त्यस्तै वेदनाखण्ड भनेको चाहिँ हामीले अब एउटा अनुभूति हुन्छ, आइया आशा हुने सुख दुःखको अनुभूतिहरू हुन्छ, यसलाई भगवानको भाषामा वेदनाखण्ड भनिन्छ। त्यसपछि संज्ञाखण्ड अरे, ए मैले पहिला यस्तो भोगेको थिएँ नि, यस्तो गरेको थिएँ नि, यो थियो नि, ऊ थियो नि भनेर तोकेर जुन ग्रहण गर्ने चेतनाहरू छन् त्यसलाई संज्ञाखण्ड भनिन्छ। अनि त्यो संज्ञाखण्ड आइसकेपछि अनि यो पञ्चखण्डलाई उपकार गर्ने जुन छन् एउटा, त्यसलाई चाहिँ संस्कार खण्ड भनियो। त्यसपछि यो त्यो त्यो भनेर जान्ने जुन तत्त्व छ त्यसलाई विज्ञान अथवा मन भन्ने गरेका छौँ। यो पञ्चखण्ड भयो। अब यो पञ्चखण्डको भारी चाहिँ बिसाउनको लागि र अनि त्यसको लागि चाहिँ अनि विशेष गरेर पञ्चखण्डलाई, विशेष गरेर यो भौतिक शरीरलाई सदुपयोग गर्नुको लागि अनि हवनको माध्यमबाट चाहिँ हवनको पूजा विधि रे। अब यो पूजा विधि गर्ने चाहिँ धेरै गाह्रो काम हो, विशेष गरेर मृतक संस्कारको चाहिँ एकदम धेरै गाह्रो काम हो। यो पूजा विधिको लागि तिनवटा कुरा अप्नाएको हुन्छ, उच्चारण गरिने मन्त्र, हातका मुद्राहरू र त्यसको साथसाथमा समाधि ध्यान अथवा हाम्रो यो भोट भाषामा यसलाई ङाबाई छाक्या तिङ्गे रे। यो तिनवटा कुरा विधि अप्नाएर लगेको अवस्थामा अनि मृतकको यो भौतिक शरीर चाहिँ यत्तिकै खेर जान नदिएर र पवित्र अमृतको रूपमा चाहिँ यसलाई ट्रान्सफर्म गराइन्छ, यसलाई परिणत गराइन्छ। त्यो अमृत रूपी तत्त्वलाई चाहिँ त्यसपछि अनि भगवान बुद्ध बोधिसत्वहरू सारालाई अनि चढाइन्छ। यदि उहाँले पहिला कुनै जीवनमा केही कसैको ऋण खाएको छ भने त्यो ऋणको पैँचोको रूपमा छ गतिका प्राणीहरू, प्रेत लगायत छ गतिका प्राणीहरूले पनि त्यो अमृत पस्केर त्यो ऋण चुक्ताउने काम गरिन्छ। आदि आदि कुरा यसको अब सबै व्याख्या अहिले मैले छोटो समयमा भनेर सम्भव पनि छैन, तर लामा गुरुहरूले यहाँ आफ्ना बितेका आफन्त परिवारहरूले केही दुई शब्द बोलिदिनु भनेर अनुरोध गर्नुभएकोमा मैले यो थोरै कुरा बताएँ। र त्यसपछि अब थुइसुङको यो जुन पूजा विधिबाट अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मरेको त मरेर गइसक्यो, अब यो शरीर यो के गरेको हो, यो के हो भन्ने अलिकति हामीलाई अलिकति अप्ठ्यारो पनि होला, बुझ्न अलिकति गाह्रो पनि होला। तर सम्यक भगवानको चाहिँ जुन सिद्धान्तमा के बताएको छ भन्दाखेरि दुईटा कुरा छ अरे। एउटा कुरा नष्ट भएपछि पुनः फर्केर आउन सक्दैन, जस्तो दाउरा आगोमा बालेपछि त्यो खरानी हुन्छ, खरानी पुनः दाउरामा आउन सम्भव छैन। तर अर्को एउटा कुरा छ, त्यो यसरी पुरै नष्ट हुँदैन अरे। हुन त त्यो पनि अनित्य हो, क्षण क्षणमा त्यो पनि बदलिरहन्छ, तापनि त्यसको यात्रा चाहिँ जारी रहन्छ। त्यो हो मन, मन भन्ने चिजको यात्रा चाहिँ जारी रहन्छ। त्यो मन पनि लेभल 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 हुन्छ, मोटामोटी हिसाबको मन, सूक्ष्म हिसाबको मनहरू हुन्छन्। त्यसमध्ये मोटामोटी हिसाबको मन चाहिँ हाम्रो शरीरको इन्द्रियहरूसँग बढी सम्बन्ध राख्छ र यो शरीर सकिएपछि, यसको चाहिँ मृत्यु भइसकेपछि त्यो मन पनि लगभग त्यसमै समाप्त भएर जान्छ। भने तपाईँ सूक्ष्म किसिमको मन छ, त्यो शरीरको भर परेको हुँदैन, त्यो हाम्रो ब्रेनको सिस्टममा भर परेको हुँदैन। हाम्रो चाहिँ ब्रेनले काम गर्ने टोटल ब्रेनको फङ्सन बन्द भइसकेपछि पनि, इन्द्रियहरूको काम बन्द भइसकेपछि पनि, मुटुको धड्कन बन्द भइसकेपछि पनि त्यो मन चाहिँ अझै पनि त्यो चाहिँ जीवित रहेको हुन्छ र त्यसको यात्रा चाहिँ जारी रहेको हुन्छ। त्यो भएकोले अनि अर्को चोला कसरी हुन्छ, पहिलो चोला कसरी भएको थियो भन्ने प्रमाण सहित पुष्टि गर्ने कारण पनि यही हो। त्यसकारण मनको बिउ चाहिँ मनै हुनुपर्छ अरे। कुनै पनि भौतिक चिजहरूबाट मनलाई, भौतिक चिजहरू बिउ बनेर मनलाई जन्माउन सम्भव छैन। त्यसकारण भौतिक कुराहरूबाट मनलाई सहयोग दिन सकिन्छ, आमाले खाएका आहार व्यवहार आदि कुराबाट मनलाई सहयोग गर्न सकिन्छ, तर मनको आफ्नै बिउ चाहिँ मनै हुनुपर्छ अरे। त्यसमा हामी आमाको कोखमा सबभन्दा पहिला हाम्रो बास बस्दाखेरि पनि त्यो पहिलो क्षणको मनको बिउ पनि अनि पहिलो जुनीको मन भएर आएको हो भन्ने कुरा चाहिँ नि हामीले बुझ्नु पर्यो। र अब अहिले आएर हाम्रो जीवनको अन्तिम अवस्थामा त्यो सूक्ष्म किसिमको मनको यात्रा चाहिँ जारी रहन्छ अरे। त्यसैले अर्को चोला कसरी लिन्छ भन्दाखेरि चाहिँ हामीले जीवनमा जे जस्ता कर्महरू गऱ्यौँ त्यो कर्महरू त गऱ्यो त्यहीँ सकिजान्छ क्या अरे, तर त्यो कर्म सकिएको छाप चाहिँ मनमा प्रिन्ट हुन्छ।
त्यसकारण यो मन जहाँ जहाँ जान्छ त्यो कर्मको छाप पनि त्यहीँ त्यहीँ जान्छ अरे। त्यसकारण हामीले राम्रो कर्म गरेका छौँ भने त्यो छाप पनि राम्रै हुन्छ र हाम्रो भविष्य उज्यालो हुन्छ। एउटा चाहिँ दुःखद जीवनलाई टुङ्ग्याएर र पुरानो फुलबारीलाई छोडेर नयाँ फुलबारीमा गएको जस्तो हुन्छ। त्यसकारण हामीले चाहिँ सकेसम्म जीवनमा नराम्रो कर्म चाहिँ हामीले चाहिँ छोडेर जानुपर्ने हुन्छ, किनकि हामी सुख चाहन्छौँ, हामी दुःख चाहँदैनौँ। त्यसकारण हामीले राम्रो कर्मको चाहिँ विकास गर्दै लानुपर्नेछ। अनि आज जुन एउटा चाहिँ नमुनाको रूपमा अनि परलोक हुनुभएका सुवर्ण लामाज्यूको यस सिधै भन्दाखेरि एउटा चाहिँ दुःखद घडीमा हामीले चाहिँ अलिकति मनमा त्याग चित्त, मनमा एउटा चाहिँ वैराग चित्त आएको अवस्था हो। यति बेला चाहिँ हामीले चाहिँ सद्धम्म देशना सुन्न सक्यो भने भोलि हामीले चाहिँ जब हामीले चाहिँ मृत्युको सामना गर्छौँ, त्यसले चाहिँ हामी त्यति बेला हामीलाई चाहिँ यो धम्म देशना चाहिँ अलिकति भए पनि हामीलाई सहयोग मिल्नेछ, मद्दत दिनेछ। किनकि त्यति बेला सबै कुरालाई हामीले सहयोग गर्ने छैन। हामीले एकदमै दिनभरि रातभरि एकदमै अब नुहाए धुवाए कोरी बाटे चिटिक्क पारेको यो शरीर पनिले पनि त्यति बेला हामीलाई धोका नै दिनेछ, हामीलाई सहयोग दिने छैन। त्यस कारण अहिले हामीले गरेको यस मानव चलामा गरेको केही धम्म साधना, सही साधना, सही धम्म, सही अभ्यास हामीले गर्न सकेको छौँ भने त्यसले चाहिँ त्यति बेला हामीलाई चाहिँ फाइदा दिन्छ अरे। त्यस कारण हामीले धर्ममा शरणमा गच्छामि धम्मे चोर क्याप्सु सब धम्मको शरणमा जानु भनेको नि त्यो आफ्नो जीवनमा अपनाएर चाहिँ होइन त्यसलाई चाहिँ उपयोगमा ल्याउनु नै सब धर्मको चाहिँ शरणमा जानु हो रे। हस्, यति भन्दै मेरो यो दुई शब्दमा यहाँ टुङ्ग्याउन चाहेँ।